यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम टीकाराज पौडेल। म नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयमा mental health and psychosocial support focal पोइन्टको रूपमा चाहिँ काम गर्छु र विशेष गरेर आज हामी आत्महत्या रोकथामसँग सम्बन्धित विषयवस्तुमा छलफल गर्नेछौँ। र विशेष गरेर यो वर्ष पनि हामीले यो वर्षभरि हामी रेडक्रस अभियानमा हाम्रो नेटवर्क्समा चाहिँ हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा चाहिँ हाम्रा स्वयंसेवकजीहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ जानकारीमूलक सन्देश र आत्महत्या रोकथाम, मानसिक स्वास्थ्य, मनोवैज्ञानिक समस्याहरू, मनोसामाजिक समस्याहरूको विषयवस्तुमा चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न किसिमका तालिमहरू सञ्चालन गरी विपद पश्चात हुने समस्याहरूको बारेमा चाहिँ जानकारीमूलक कुराहरू सन्देश प्रवाह गर्ने गरी मानवीय सेवामा चाहिँ सहयोग पुर्याइरहेका छौँ। विशेष गरेर चाहिँ अब यो आत्महत्याको कुराहरू गर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ अब यो यसको परिभाषा अनुसार चाहिँ मर्ने उद्देश्यले आफूले आफैलाई हानि गरेर ज्यान गुमाउनु आत्महत्या हो भन्ने जस्ता कुराहरू चाहिँ परिभाषित गरेको छ। र आत्महानि भनेको चाहिँ आफूले आफैलाई चाहिँ चोट, पीडा या हानि पुर्याउने कार्य गर्नु हो, तर यसमा व्यक्ति आफै मर्छु भन्ने उद्देश्य पनि नहुन सक्छन्। यी खालका गतिविधिहरू छन्। र विशेष गरेर आत्महत्याका कारणहरूमा चाहिँ अहिलेसम्मको अध्ययनले देखाइरहेका कुराहरूमा चाहिँ एउटा जैविक कारणका कुराहरू भनिएको छ, अर्को मनोवैज्ञानिक कारणका कुराहरू भनिएको छ, सामाजिक कारणहरू, आर्थिक कारणहरू र चाहिँ सांस्कृतिक वा वातावरणीय पक्षहरूको जटिल अन्तर्क्रियाको उपज पनि हो भनेर चाहिँ भन्ने गरिन्छ। यस कारणहरूमा चाहिँ अध्ययनअनुसार चाहिँ 65% आत्महत्या घटनाहरू मानसिक स्वास्थ्यसँग सम्बन्धित छन् भन्ने खालको कुराहरू पनि अध्ययनहरूबाट चाहिँ देखिन्छ। र विश्वमा चाहिँ मृत्युको प्रमुख 15औँ कारणमध्ये चाहिँ 15औँ स्थानमा चाहिँ आत्महत्याका घटनाहरू चाहिँ देखिएको हुन्छ भने विश्वमा चाहिँ करिब करिब 7 लाख जति मानिसहरू चाहिँ आत्महत्याको कारणले हैन आफ्नो जीवनहरू चाहिँ गुमाइरहेको अवस्थाहरू हुन्छ। र नेपालको तथ्याङ्क हेर्दाखेरि पनि गत आर्थिक वर्षको तुलनामा चाहिँ अहिले 81-82 को जेठ महिनासम्मको तुलनात्मक रूपमा चाहिँ हामीले तथ्याङ्कहरू हेर्दाखेरि विशेष गरेर चाहिँ अहिलेसम्म हेर्दा 6086 जना व्यक्तिहरूले आफ्नो जीवन गुमाएको कुरा चाहिँ नेपाल प्रहरीको तथ्याङ्क अनुसार पनि देखिन्छ। यसले प्रदेशगत प्रदेश तहमा हेर्दाखेरि पनि त्यही किसिमको चाहिँ कुराहरू देखिएको छ भने र ती 6086 जना मध्ये जेठसम्मको यो अहिले 82 जेठसम्मको तथ्याङ्क हेर्दाखेरि पुरुषहरू 3297 जना व्यक्तिहरू र महिलाहरू 2042 जना, बालक 234 र बालिकाहरू 527 को जना बालिकाहरूले आत्महत्या गरेको यो अवधिसम्म पनि देखिएको हुँदाखेरि नेपालको तथ्याङ्क हेर्दाखेरि अलिकति चाहिँ डरलाग्दो अवस्थाहरू छ। र गत 80-81 को तुलनामा हेर्दा र अहिले जेठसम्मको तथ्याङ्क हेर्दाखेरि आत्महत्याको केही सङ्ख्या चाहिँ घटेको तथ्याङ्कले देखाए पनि यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू राष्ट्रिय स्तरमा चाहिँ नेपाल सरकारले पनि यसलाई चाहिँ प्राथमिकताको रूपमा राखेको, नेपालमा चाहिँ अब मानसिक स्वास्थ्यमा काम गर्ने विभिन्न किसिमका राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूले गरेका पहलहरू, नेपाल रेडक्रस सोसाइटीले आफ्नो चाहिँ सङ्गठनभित्र पनि र समस्या परेका व्यक्तिहरूलाई चाहिँ दिने कुराहरू र जनचेतनामूलक गतिविधिहरू अहिले बढ्दै गइरहेको अवस्थामा चाहिँ यसको तथ्याङ्कहरू चाहिँ घटेका कुराहरू पनि एउटा हुन सक्छन्। र यस्तो घटनालाई चाहिँ अब न्यूनीकरण चाहिँ तत्कालै गर्नुपर्ने अवस्थाहरू चाहिँ देखिन्छ। हामीले पनि नेपाल रेडक्रस सोसाइटीले चाहिँ नेपालमा पनि धेरै किसिमका हामीले पनि एउटा चाहिँ केन्द्रीय कार्यालय, अब जिल्ला शाखा, प्रदेश लगायतका स्थानहरूमा पनि संस्थागत रूपमा नै नेपाल रेडक्रसमा चाहिँ मानसिक स्वास्थ्य, मनोसामाजिक सहयोगका सन्दर्भमा चाहिँ क्षमता अभिवृद्धि गर्ने उद्देश्यले पनि हामीले रेडक्रसको चाहिँ एउटा नेसनल लेभलको मेन्टल हेल्थको फ्रेमवर्कहरू बनाइरहेका छौँ, गाइडलाइनहरू बनाइरहेका छौँ र 5 वर्ष रणनीतिक कार्ययोजना गतिविधिहरू बनाइरहेका छौँ। र यसले पनि अलिकति तहगत रूपमा चाहिँ काम गर्ने कुराहरूमा चाहिँ सहजता ल्याउनेछ भनिएको छ। र अर्को चाहिँ दिगो विकास लक्ष्य आत्महत्याबाट हुने मृत्युदर हरेक 1 लाख जनसङ्ख्यामा 16.5बाट घटाएर क्रमशः 2030 सम्ममा 4.7% राख्ने लक्ष्य चाहिँ नेपाल सरकारको रहिआएको छ भने अब यसमा पनि हामीले योगदान, किनभने यो 16.5बाट घटाएर चाहिँ 30 सम्म भनेको चाहिँ अब 5 वर्षपछि 4.7%मा लक्ष्य राख्नु भनेको चाहिँ यसमा चाहिँ हामी जस्तो सङ्घ संस्थाहरूले पनि धेरै काम गरिरहेका छौँ र गर्नुपर्छ भन्ने खालको कुराहरू गरिएको छ। त्यस्तै गरेर नसर्ने रोग लगायत आत्महत्याबाट हुने मृत्युलाई 1/3 घटाउने लक्ष्य राखिएको छ। र अब चाहिँ यसलाई चाहिँ अब 2077 सालदेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आत्महत्या रोकथाम र नियन्त्रणका लागि 24 घण्टा उपलब्ध हुने 1166 हटलाइन सेवाहरू सञ्चालन गरिरहेको छ। यसमा 24 घण्टा चाहिँ मनोचिकित्सक, मनोविदहरू र काउन्सिलरहरूले चाहिँ यहाँ रेस्पोन्स गर्नुहुन्छ र त्यस्ता व्यक्तिहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ सहयोग पनि उपलब्ध गराउनुहुन्छ। र आफ्ना कोही व्यक्तिहरूमा यस्ता खालका चाहिँ अघि हामीले छलफल गरे जस्ता व्यवहार जन्य, मौखिक जन्य अथवा उसका चाहिँ समस्याहरू देखिएको अवस्थामा व्यक्तिलाई के समस्या परिरहेको छ भनेर उहाँहरूका कुराहरू बुझ्ने, सुनिदिने र उहाँहरूको समस्या समाधानको लागि सम्बन्धित निकायहरूमा चाहिँ पहल गरिदिन सकियो भने पनि धेरै रूपमा चाहिँ व्यक्तिका मानसिक स्वास्थ्यका समस्याहरू चाहिँ घटाउन सकिन्छ। र नेपाल रेडक्रस सोसाइटीले पनि 1166 आत्महत्या रोकथामसँग सम्बन्धित नम्बरलाई चाहिँ हामीले धेरै हाम्रो स्वयंसेवक मार्फत पनि त्यो कुराहरूलाई चाहिँ प्रचार प्रसार गर्ने पनि गरेका छौँ। र नेपाल रेडक्रस सोसाइटीको पनि आफ्नो 1130 हटलाइन छ र कतिपय समस्याजन्य अवस्थामा चाहिँ फोन कलहरू आएको अवस्थामा हामी यहाँ रहेका मानसिक स्वास्थ्यका चाहिँ व्यक्ति अथवा चाहिँ मनोविज्ञ साइकोलोजिस्टहरू मार्फत पनि उहाँहरूका समस्या समाधानमा चाहिँ टेवा पुर्याइरहेका छौँ र त्यस्तो कुराहरूलाई पनि हामीले सहयोगी रूपमा चाहिँ राखिरहेका छौँ। अब आत्महत्या रोकथामको लागि चाहिँ अब जोखिममा रहेका व्यक्ति परिवारहरूको पहिचान गर्ने र उपचार गर्ने पहिलो प्राथमिकता, किनभने जबसम्म व्यक्तिलाई चाहिँ समस्या भएको कुरा पहिचान गर्न सकिँदैन र ती पहिचान भएका व्यक्तिहरूलाई चाहिँ सहज रूपमा चाहिँ स्वास्थ्य निकायहरूमा चाहिँ पहल गर्नुपर्ने हुन्छ। र हामीले पनि नेपाल रेडक्रसका निकायहरूले स्वास्थ्यसँग सम्बन्धित समस्या भएका व्यक्तिहरूलाई नेपाल सरकारका स्वास्थ्य निकायमा चाहिँ तुरुन्त चाहिँ तत्कालै सम्पर्क गर्ने अथवा उपचारको पद्धतिको लागि चाहिँ सहयोग पुर्याउनलाई चाहिँ गर्ने वातावरणहरू मिलाइरहेका छौँ र मिलाइरहन्छौँ। र स्वास्थ्य कर्मीहरूलाई आत्महत्या रोकथाम र मानसिक स्वास्थ्यसँग सम्बन्धित क्षमताहरूमा चाहिँ अभिवृद्धि गर्ने, विकासमा काम गर्ने साझेदार निकाय सङ्घ संस्थाहरूले पनि आफ्ना कर्मचारी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ त्यस्तो विषयमा चाहिँ तालिम प्रशिक्षणहरू चाहिँ उपलब्ध गराउने र विषादी तथा औषधि तथा मादक पदार्थको बेचबिखन लागि बनेका नीति नियमहरूलाई चाहिँ अक्षरशः कार्यान्वयन गर्ने, पालना गर्ने कुराहरूलाई चाहिँ गर्नुपर्ने हुन्छ। र यस्ता खालका कुराहरूलाई चाहिँ अब समुदाय स्तरमा मानसिक स्वास्थ्य उपचारको प्रबन्धहरू चाहिँ मिलाउनु पर्ने अवस्थाहरू चाहिँ हुनसक्छ। र विशेष गरेर चाहिँ अब हामीले गर्नुपर्ने के हो भने आत्महत्या रोकथामका लागि स्थानीय स्तरमा रहेका आत्महत्या कारक तत्त्वहरूको पहिचान गरी बहुपक्षीय योजना तर्जुमा गर्ने, निर्माण गर्ने र कार्यान्वयन गर्नेतर्फ चाहिँ तत्काल पहल गर्नुपर्छ। किनभने यो ढिलो गर्नु पनि हुँदैन। अहिले हरेक दिन जसो चाहिँ धेरैजना व्यक्तिहरूले गत वर्षको तथ्याङ्क हेर्दा 19-20 जना जति व्यक्तिहरूले दैनिक रूपमा चाहिँ आत्महत्या गरेको तथ्याङ्कहरू छ भने अहिले यो वर्षको ग्राफमा केही घटेको जस्तो पनि देखिन्छ। र मानसिक स्वास्थ्य आत्महत्या रोकथामको लागि नीति निर्माण, बजेट र विनियोजनमा चाहिँ कार्यान्वयन गर्नुपर्ने हुनसक्छ। र गरिबी निवारण जस्ता कार्यक्रम सञ्चालन गर्ने र जनताको जीविकोपार्जनमा चाहिँ सहयोग पुग्ने खालका गतिविधिहरू पनि सञ्चालन गर्नुपर्ने हुन्छ। मानसिक र मनोसामाजिक स्वास्थ्य सेवामा सहज पहुँचका लागि पहल आवश्यक चाहिँ सुनिश्चितता गर्ने र मानसिक र मनोसामाजिक स्वास्थ्य प्रवर्धन गर्न सक्ने निकायहरूको पहिचान गरी समन्वय, सहकार्य र क्षमता अभिवृद्धिका लगायतका गतिविधिहरू चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। र नेपाल रेडक्रस सोसाइटीले चाहिँ अब के छ भने विशेष गरेर चाहिँ आत्महत्या रोकथाममा चाहिँ सबैभन्दा सहयोगी भूमिका चाहिँ के हुनसक्छ, आफ्नो साथी मार्फत धेरैजसो चाहिँ साथी मार्फत आफ्नो साथीका समस्याहरू, आफूलाई परेका समस्याहरू साथी मार्फत चाहिँ उसले चाहिँ सेयर गर्ने भएको हुनाले साथी मार्फत चाहिँ रोकथाममा चाहिँ साथीको भूमिका चाहिँ अति नै महत्त्वपूर्ण हुने हुनाले चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, साथीलाई त्यस्तो समस्याहरू देखियो भने साथीलाई एक्लै नछाड्ने, आवश्यक सहयोगहरू उपलब्ध गराउने र साथी कुनै दिन चाहिँ उदासी व्यवहारहरू छ, त्यस्तो कुराहरू छ भने त्यस्तो बारेमा सोध्ने, उसँग छलफल गर्ने, समस्याको लागि चाहिँ सम्बन्धित निकायमा पहलहरू पनि गरिदिने र साथीलाई किन उदास भएको हो सो बारेमा सोध्ने र छलफल गर्ने कुराहरूले पनि धेरै कुराहरू चाहिँ समाधान चाहिँ गर्न सकिन्छ। र साथीलाई यो राम्रो हो, यो नराम्रो हो भनेर कुनै पनि कुरामा निर्णय नदिने, किनभने व्यक्तिले आफ्नो निर्णय आफै गर्नुपर्ने अवस्थाहरू हुनसक्छ भने समस्याहरूको बारेमा केन्द्रित भएर हामी छलफल गर्न सक्छौँ। र साथीले सहयोग लिन नमानेको खण्डमा उसको कुराहरू सुन्ने अथवा सहयोग लिन चाहने आफन्त, दाजुभाइ, साथीभाइ अथवा अभिभावकहरूलाई चाहिँ हामीले के गर्छ जानकारी दिने अथवा यस्तो खालको उहाँलाई समस्याहरू छ भनेर सम्बन्धित निकायमा चाहिँ पहल गरेर साथीका कुराहरूलाई गोपनीयताको कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ। किनभने मानसिक स्वास्थ्यसँग सम्बन्धित अहिले पनि हाम्रो समाजमा चाहिँ एउटा डिस्क्रिमिनेसन र हेयभावको दृष्टिकोणले हेरिन्छ र व्यक्तिलाई चाहिँ स्वास्थ्यमा कुनै पनि किसिमको चाहिँ शारीरिक किसिमका समस्याहरू भयो भने व्यक्ति आफै स्वास्थ्य संस्थामा आफै जान्छ, औषधिहरू लिएर सेवन गर्नेदेखि लिएर यस्ता खालको कुरा समयमै निको बनाउनलाई चाहिँ व्यक्तिले पहल गरेका अवस्थाहरू चाहिँ छन्। तर मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा चाहिँ समस्याहरू भयो भने कहाँ जाने, के गर्ने, यदि चाहिँ डाक्टरकोमा गयो मानसिक स्वास्थ्य समस्या लियो भने यसलाई चाहिँ अलिकति मलाई चाहिँ अरू आफ्नो साथीभाइ, समुदाय, घर परिवारले चाहिँ राम्रो दृष्टिकोणले हेर्दैनन् कि भन्ने खालको कुराहरू चाहिँ व्यक्तिमा त्यस्ता खालका भावनाहरू पनि उत्पन्न हुने हुन्छ। र यस्ता समस्याहरू भयो भने जति सकेको छिटो चाहिँ आफ्नो साथीभाइहरूसँग सेयर गर्ने र स्वास्थ्य संस्थामा जाने र किनभने हामीले चाहिँ शारीरिक स्वास्थ्यलाई जति धेरै महत्त्वपूर्ण दिन्छौँ, मानसिक स्वास्थ्यको पनि त्यति नै उल्लेखनीय भूमिका हुन्छ। हामीलाई कहिलेकाहीँ चाहिँ चिन्ता, निराश भयो भने त्यसले चाहिँ शारीरिक समस्याका रूपमा पनि देखिने हुनाले यसको समाधान गर्नलाई चाहिँ तुरुन्त तत्कालै हामीले चाहिँ स्वास्थ्य संस्थामा जाने, उपचार पद्धतिहरूलाई चाहिँ भन्ने, आफ्ना भएका समस्याहरूको बारेमा चाहिँ आफ्नो स्वास्थ्य कर्मीहरूसँग, मनोसामाजिक कार्यकर्ताहरूसँग, मनोविदहरूसँग, मनोचिकित्सकहरूसँग आफ्ना कुराहरू चाहिँ सेयर गरियो भने यो समस्यालाई चाहिँ समयमा नै निराकरण गर्न सकिन्छ।